आज चाहिँ म यहाँ हाम्रो खेतमा आएको थिएँ। यो चाहिँ बजेक भन्छ, सोरेङ कन्स्टिट्युन्सी। पारी घामको किरणहरू आउँदै गरेको दार्जिलिङ, वेस्ट बेङ्गाल हो। जेपी कोलबुङ। अनि यहाँबाट यो डाँडाबाट यसो स्वाट्टै त्यो टुप्पाबाट उता रिम्बिक जान्छन्। यो पारीको भित्ता देख्दै गरेको चाहिँ हाम्रो दरमदिनको भित्ता। यसरी हामी यो खोला तरेर वारिपारी गर्छौँ, अझै पनि गर्छौँ। भारीहरू बोकेर ठुलो ठुलो घाँस दाउरा गर्नुहुन्छ उहाँको मानिसहरूले। सो हाम्रो जग्गा जमिन हेर्दै आएको थिएँ साथीहरू। यो भिर उहिले हामीले यहाँ सालीमा सिरु काट्ने गर्थ्यौँ अनि यो ढुङ्गामा आएर चिया खाजा खाने गर्थ्यौँ। अहिले त सिरु सालीमाहरू काट्नु छोडेको हो। हाम्रो नानीहरूले यसरी पुरा झार जङ्गल पलाएछन्। आम्मामामाम, भिर है, यो चाहिँ हाम्रो महाभिर साथीहरू। यो पनि हाम्रो खजना। यस्तो छन् साथीहरू। यसरी हिँड्ने गर्छौँ। यो ठुलो सिरु हो, ठुलो सिरु मरेछ। ठुलो सिरु र सानो सिरु छुट्याएर काट्नु लाउनुहुन्थ्यो। सालीमा ठुलो सिरु खर, खरको छानो बर्खामा चुन्दैन भन्ने यिनै हुन् गीतहरू मात्रै सुन्नु पाउँछ अब त। सो यस्ता भएको छन्। आइया हो, यो चाहिँ हाम्रो पहिला यहाँ चाहिँ हाम्रो ठुलो याक्सा थियो। यहाँनिर यो खेतबारीमा आएर धान रोप्दा, मकै छर्दा चाहिँ के गर्थ्यौँ, खाजा चिया पकाउँथ्यौँ। अहिले कमाइ गर्नु छोड्नुभयो दाजुहरूले, किनभने यहाँ चाहिँ जङ्गली जनावरहरू पुरा आउँछ। दाजु, भारी पुग्यो, भारी पुग्यो। ल ल साथीहरू, यस्तो छ है मेरो गाउँठाउँ। हवस् त, हेर्दै गर्नुहोस् ल अर्को क्लिप्स। खलाघरा सिरुले ढाकेछ खलाघरा त। बार बिजन चाहिँ लगाएको रहेछ है। साहस रोप्नु भएछ। मलता मलता त यसरी बार खेती कमाइ गरेन भने अब रुख बिरुवा त रोप्नु पऱ्यो नि, यसरी हुन्छ है। यो चाहिँ ठुलो सिरु हो, साह्रो घोच्छ। माथि भिर पहरा काटेर जानुपर्छ साथीहरू। अब हामी घर जाँदा भारी बोकेर दरमदिन चाहिँ यही पारी हो। त्यहाँ रुखको टुप्पाले छेलेछ हौ हाम्रो स्वर्ग जाने सिँढी त। हाम्रो स्वर्ग जाने सिँढी चाहिँ ऊ पारी हो। हाम्रो मिन्स लेप्चा जातिहरूको ऐतिहासिक यो स्वर्ग जाने सिँढी। साइबो, साइबो, साइबो भनेको त तामाङ भाषाबाट सोल्टी भनेको नि। परालको भारी चाहिँ यो भिरमा यसरी बोकेर हिँड्थ्यो हामीले, यसरी चार पाउले यसरी। अहिलेको नानीहरूलाई भन्यो भने पुर्ख्यौली बाटो हो साथीहरू। हामी उहिले उहिले उहिलेदेखि हाम्रो बाजे बोजूहरूले यसरी टेकेको हातको छापहरू होला नि दाजु, यस्तो थियो। यसरी।
यहाँ मैले 30 पाती धान बोकेर हिँडेको यो बाटोमा।
अन्त सबै एउटै हो नि। कौन आया ऊपर से? दाजुले ल्याउनु भएछ नि हिजो हामी चिरेको दाउरा।
म चाहिँ घाँसमा गएको र अघि दाउरा लिएर आउँछु। यहाँ माथि पनि एउटा मुढा छ।
चिउरी दाउरा हिजो हामीले काटेको
त्यो मैले ढालेको दाउरा, रोजदेखि ढालिराखेको दाउरा।
कुन चाहिँ?
त्यो चिउरी। यहाँ आरआरलाई।
ए।
उहाँ माथि पनि छ दाउरा, उहाँ।
ऊ तल कति रहेछ, ल्याउनु नि।
उहाँ पनि छ।
ल, बिस्तारै आउनु है। जोगिएर हिँड्नु है भिरमा। अब ल को को यस्तो बाटोमा हिँड्नु भएको छ भन्नुहोस् है। पहिला हाम्रो ठुलो दाजुले ढुकुर, हलेसो, ताँबे ढुकुरको पासो थाप्नुहुन्थ्यो। अहिले त नानीहरूले पासो भनेको के हो बुझ्नु पनि बुझ्दैन। यस्तो ओडार छ साथीहरू। माथि चाहिँ रमिते डाँडा। यो भिरमा चाहिँ तल खेतबाट आएर यहाँतिर भारी बिसाएर चाहिँ रमिता हेर्ने ठाउँ यो चाहिँ हाम्रो रमिते डाँडा। सो यस्तो दामी छ नि, हेर्नुहोस् न ढुङ्गाहरू। यहाँबाट यसरी रमिता हेर्थ्यो। यो सबै चिउरी फुलिरहेछ, चिउरी। यसरी रमिता हेर्थ्यो यहाँ बसेर भारीहरू बिसाएर। यो हाम्रो रमिते डाँडा। इस, यो रमिते डाँडा बिहान बिहानै घाम आउँछ साथीहरू। यहाँ चाहिँ
हो कि बिसाउनु
बिसाउनु र
यो सधैँ हामी बिसाउने कहाँ रही।
कराउनु नि उँधो फर्केर। हो, यसरी बाँदर तल खेतमा बाँदरहरू आयो कि भनेर हेर्थ्यो।
यो बाँदर खेल्ने जग्गा। यहाँबाट अब हाम फाल्यो भने चाहिँ एक सेकेन्डमै खत्तम।
हुँदैन हो, रुखहरूमा अल्झिन्छ।
के अल्झिन्छ?
कस्तो रमाइलो हेर्नुहोस् न मर्निङ भ्युज।
मैले चिउरी चिलाउने दौरा तान्दा हुने।
कहाँ बिसाए दाजु?
तिमीहरूको उत्तल छ नि।
भारी बिसाउने ठाउँ। घाम झुल्केको मुनि मुनि दार्जिलिङ।
यहाँ
यस्तो रमाइलो ठाउँ छ साथीहरू हाम्रो गाउँ चाहिँ।
उता निस्किँदैछ अरे। कसरी निस्किँदैछ भने देखाउनु त हामी।
स्टार्ट गरेछ प। आज चाहिँ मोमो चिकन यो बिफ नखानेलाई यो चाहिँ बिफ, चिकन नखानेलाई बिफ, बिफ नखानेलाई चिकन। तिमी चाहिँ प्याज काटेको
हजुर।
दुइटै नखाने त, दुइटै नखाने त खाप्जे।
भाइ? उयो गर्दा किचनमा चाहिँ उही भित्रै पकाउँला, ग्यासमा होइन, चुल्हामै पकाउँ है। लु तिमी चाहिँ के गर्ने, पिठो मुछ्ने कि के गर्ने रे? यो त कस्तो क्युट छ।
आँटा मुस्छ।
बुहारीहरू को को हुनुहुन्छ यहाँ? मेरो भदै सरकारी नोकरी हो, सरकारी जागिर गर्छु, सरकारी जागिर गर्छु, महिना भए मरेपछि स्यालेरी आइहाल्छ भनेर सुतिबस्छ। अनि भाउजू यता पनि भाउजू, ल ल भाउजू सघाउनु त, मोमो खाएर जानु आज हाम्रोबाट।
ल म चाहिँ आँटा मुछ्नु गएको। त्यो भाइलाई अब कहिले नपठाउनु। उयो माथि एमपी चाहिँ उयो तेर्छ मात्रै।
माग्नुपर्छ नि अन्त।
लु भाइ आनौँ।
यस्तो भाँडामा, सानो सानो भाँडामा गर्ने पनि टेक्निक हुन्छ।
सुपको लागि के चाहिँ लु रेडी गरिहाल त आनौँ।
अब चिकन हो,
चिकन होइन? ओके, मक्टुमा चाहिँ चिकन भनेको होइन?
मक्टोमा चिकन चाहिँ म यो लाङ्सा चाहिँ कुकरमा फ्राई गरिदिन्छु ल।
ल ए के के हुचिङहरू नहाल्नु है।
ए कुकरमा फ्राई कुकरमा सुप बनाइदिन्छु। अलिअलि कम्ती हाल्नु, मिठो हुन्छ।
अब नो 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 हुचिङ, आँखा सुन्निन्छ।
किनभने के
ल
उयोमा हाल्नु नि हड्डीहरू।
यो चाहिँ गोरुको, अब यो अलग्गै हो कुकरमा।
त्यस्तो हुन्छ।
ल म यसलाई सुप बसाएँ।
अह
आज चाहिँ हाम्रो यो चुल्हामा मोमो पाक्छ।
अब फुकेर मारिभयो।
अनि यहाँहरू बसिरहनु भएको रहेछ आगो तापेर हो, हाम्रो आगो ताप्ने चुल्हा। सो भाउजूको जिम्मा यो सुप बसाउने।
बसेको ल।
हेलो एभ्रिवान, सो हामी चाहिँ आज मोमो बनाउँदैछ है। अनि कस्तो प्रकारले बनाउँछ त्यो चाहिँ तपाईँलाई याद हुन्छ, तर हामी खाएको भिडियो तपाईँहरूलाई देखाउनेछु। अनि यो पछाडि चाहिँ हाम्रो बस्तीको अचार हो, डल्लेको अचार।
धनियाँ लिनु आएको साथीहरू म चाहिँ। ल त साथीहरू, मैले चाहिँ एक मुठा धनियाँ टिपेर लाँदैछु, अलिक गोडी पनि राखेँ। यो कल चाहिँ अस्तिदेखि देखाउनु मन परेको थियो, हेर्नुहोस् न, बोतल हालेर बनाएको कल। धनियाँ धोइसकेँ।
This is chicken.
त्यस्तो होला अलिकति।
ल यहाँ के के छ?
यहाँ छ चिकन, धनियाँ, प्याज, नुन अनि तेल।
लु, अचारको लागि this is for अचार।
चिकनमा त अलिक लाउनु भन्नु, चुस्छ नि चिकनले तेल, बरु गोरुको चाहिँ हुन्छ।
तेल अलिक लाउनु।
Today I'll show you guys behind the screen चाहिँ के के हुन्छ भनेर।
ए, मैले यहाँ सुप पकाएको नि नानी, आज आगोमा पकाएको खानुपर्छ है, कटेरोमा। आछु, यो चाहिँ चिकनको सुप बनाउँदैछु। यहाँ चाहिँ मैले नुन मात्रै लगाएर उमालेको हड्डी खुट्टी कुटुङ टुङ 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 पाराले।
जुसी खानु
अन्त अचारमा धनियाँ
यो खोइ निकालेन त तिम्रो?
सक्यो नि।
हजुर।
नानी हौ, अचारमा धनियाँ कम्ती हुन्छ होइन? ए रहेछ त यति।
मजाले मुस्ता त्यो, अन्त म चाख्छु कि त्यहाँबाट हेर्नु
अब यहाँ हामी बहिनी यस्तोहरू त नदेखाऊ, उयोहरू त उयो
एकछिन दिएको, एकछिन आँटा दिँदैछ।
नदे भाइ, उयो हुन्छ, छेड्छ।
अब कुखुराले पो छेर्नु हुन्छ ल, हुँदैन।
हुँदैन आँटा दिनु, अबै रातो रगत हग्छ।
हामीले राङ्गामा 25-35वटा पारेको कुखुरा, ब्रोइलर कोइलर कुखुरा। आँटा र
आँटाको डल्लो बनाउनु त है, सर पारा।
आँटा र यो कस्तो मजाले
हजुर, मक्टुमा तेल दलेर ल्याउनुहोस्।
टालेको छैन मुनि, यसमा टालिँदैछ चौकीमा। हजुर, कहाँ जानुभयो?
पर दाजुले आज खाना खानु बोलाउनु भएको छ।
आपाकोमा?
त तपाईँलाई आज फ्यामिलीहरूसँग मोमो बनाउनु खानु तपाईँलाई कस्तो लाग्दैछ?
साह्रो लाग्दैछ, एक्लै मात्रै बनाइ खानु मजा आउँछ कि, थुप्रोमा त थुप्रो गर्नुपर्छ नि है आम्मामा नानी, तपाईँहरूलाई के थाहा हो?
किनभने बिस्तारै हो कि।
त्यो दौडिनु
यहाँ किमा कम्ती हुन्छ नि, यति बिफ होइन।
यो चाहिँ तपाईँले के दल्नु भएको?
यो तेल दल्नुपर्छ, नभए चाहिँ यहाँ टार्लेर मोमो बिग्रिन्छ नि।
ठुल्ठुलो खानु
छोल्टो किमा बेसी जान्छ छोल्टोमा, सकिहाल्छ।
तेल दल्नुपर्छ नि।
मिठो।
अस्ति अस्ति त्यही किमा त
यसमा त बोसो आउँछ भनेर चाहिँ मैले
उयो लगायो
कम्ती दिएछु।
भाइ, म पनि बेल्नु कि
बेल्नु।
अनि उसले पनि बनाउनु। को हल्ला गरेको भाइ? फुटबल खेल्नेहरू ऊ त्यो पर ग्राउन्ड दिनुभएको छ अरे नि, अनि माथि दाजुले
कुन चाहिँ ग्राउन्ड?
ऊ त्यो पर ग्राउन्ड दिनुभएको छ अरे, त्यो ग्राउन्डमा के के छ अरे,
ग्राउन्ड चाहिँ कहाँ रहेछ
ऊ पर पब्लिक उयो छ
सुबेरी बाजेले?
नुन लागेको यो?
नुन त चर्को नआओस् है।
मान्छे भयो, ठुलो मान्छेहरू हिँडेको छ कहाँ, छोटो सानो मान्छेहरू हिँडिरहेको। यता नआऊ। ए ए, कहाँ हल्चायो मलाई? लाग्छ दाउराले। लु, खाली नहिँड्नु भन्छ डक्टरले। फेरि यो दाइले भनिरहेको, हामीले फोटो बनाउँदैछ। हजुरलाई यो बेलुकी खाम्रिमो नयाँ सालको शुभकामना। आज चाहिँ हाम्रोमा यो नयाँ सालको उपलक्ष्यमा यो बेलुकी सम्पूर्ण परिवारलाई मोमो खाने कार्यक्रम आयोजना गरेका छौँ। यो मोमो तयारी भइसकेको छ। बिकमन छ, कसैलाई बिकमनको छ, कसैलाई चिकनको छ,
नमस्कार।
हामी चाहिँ यसरी बनाउँदै खानुपर्छ।
कसैलाई चाहिँ मनमुनको छ। हामी चाहिँ घरमै बनाइ खाएको मात्रै मलाई मजा लाग्छ।
बनाउँदै त्यो क्यासरोलमा हालेर भन्नुहोस्, यसरी पाक्दैछ।
यसरी पाक्दै खाएको चाहिँ तातो हुन्छ, एकदमै टेस्टी।
अरू बोलाउनुहोस् न नानी।
घरमै बनाएको चाहिँ मलाई मजा लाग्छ।
हेर्नु मैले बनाएको कस्तो दामी छ है, कमेन्ट गर्नुहोस् ल। हेर्नुहोस् चिकनको बनाउँदैछ हामीले है, यति भयो।
अचार खानुहुने?
डाँडा हो,
बस्तीमा आगोमा बनाएर खानुपर्छ हो, मिठो हुन्छ, टेस्टी,
एकदमै टेस्टी भएछ है।
उठेर गर्ने यहाँ।
ए
नानी तपाईँले त्यति बेसी खानु सक्दैन होला है।
लु मेक पनि बस्नु है।
यो दुईजना अचार खानुहुन्छ? लिनुहोस्, खानुहोस्, आमिन गरेर खानुहोस्।
कम्ती भयो।
खाम्रिमो नमस्ते। आज चाहिँ हामीले मोमो बनाएका छौँ पुरै फ्यामिलीले, चिकन र बिफको। अघि हजुरहरूले बनाएको देखिसक्नु भएको छ। अनि दक्षिरिङ आज पनि मेरो भदै। अनि सुप छ यो धनियाँ र टमेटोको अचार, हामीसँग चाहिँ बिफ मोमो है गाइस। सो हजुरहरूलाई फर्स्ट बाइट, एकै ठाउँ है अचारहरू। मसँग च्यालेन्ज गर्ने भन्दै थियो, हामी च्यालेन्ज भिडियो चाहिँ ल्याउनु सक्यौँ न।
अहिले चम्ची चाहिँदैन।
मोमो कस्तो मिठो भएछ, एकदम जुसी भएको छ है साथीहरू। ए जुसी, डल्ले खोर्सानीको अचार।
एउटा खाना त मुखमा नआउँदै रहेछ नि।
Thumbs up. Two bite. धेरै दिन बादमा मोमो खाँदैछु ल। मोमो चाहिँ प्राय बराबरी नै हो।
अब स्पिडबाट पानी भर्छ।
त्यस्तो। सबैको हात भएर होला कि मिठो मोमो त।
जिंदगी में ऐसा मोमो कभी नहीं खाया।
अचार कम्ती भयो के हो?
गिफ्ट आज न्यु इयर हो, मेरो गिफ्टबाट गिफ्ट तपाईँलाई।
म चाहिँ यसरी नखाई चित्त बुझ्दैन साथीहरू। कतिजनाले मन पराउनु हुन्न होला, तर यसरी खाइ हेर्नुहोस् झोल मोमो। हामी त यसरी खाने बानी छ। कम्ती खानु अरे, मिठो खानु अरे होइन। 30-30वटा जस्तो खाएर कम्ती खानु।
मेरो त थिएन कति, 35 कि 40 वटा मात्रै छ।
यति डेलिसियस मोमो सबैजनाको हात र फ्यामिली सबै बसेर खाँदा चाहिँ एकदम मिठो भयो गाइस। आज मलाई धेरै खाएँ मैले। चुलामा अरूले आधीले खानु हुँदैछ, पाक्दैछ भाँडामा। हाम्रो चाहिँ छिटो तिमीहरू भिडियो बनाउने भने बनाइहाल भनेर आमा कराएको कराएकै, दाजु मुख नमिल्नेहरू छ कि। हामी चाहिँ सबै मिल्ने, अघि सबै चाखिसक्यो। मिठो भएन?
मिठो।
सँगै कति सालमा खाएँ।
धेरै वर्ष बाद यस्तो मिठो मोमो खानु पाएँ।
मिठो भयो।
अर्जुन।
अगा खा। आधी। खोर्सानी चुह्यो नि है भाइ।
Last bite.
सुक्खा। मिनी हो, अचार पनि नियमले बिचरा। भयो। अमेजिङ। हवस् त, सक्यो?
सक्यो।
इन्ड गरौँ? सक्, सक्, सक्। ल, आजको मोमो चाहिँ एकदमै मिठो, हेल्दी। अघि चिकन पनि चाखेको, सबैले खाँदा फेरि खानु मन लाग्छ। हजुरहरूलाई मेरो आदत यादै छ है, पाक्दैछ खाने बानी। सो अहिलेसम्म हजुरहरूले मेरो भिडियो, हाम्रो भिडियो हेरेर बसिदिनु भएको निम्ति एकदमै धन्यवाद। अब अर्को भिडियो लिएर आउनेछौँ, तबसम्मलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।
धन्यवाद।
बाई।